प्रिय छोराछोरीहरू, जीवनमा तिमीले सधैँ यो द्वन्द्वसँग जुझ्नुपर्छ। मनलाई सुन्ने तर मस्तिष्कको निर्णयलाई मान्ने अभ्यास गर। यसले तिमीलाई दीर्घकालीन रूपमा सन्तुलित, सफल र सन्तुष्ट बनाउँछ। हामी सामाजिक प्राणी हौँ, जैविक वा प्राकृतिक प्राणी पनि हौँ, तर हामी प्राकृतिक र जैविक हिसाबले मात्र चल्न सक्दैनौँ। त्यसै कारण त मानव समाज अरूभन्दा भिन्न छ। हामीले हर दिन पटक पटक मस्तिष्कलाई सोध्नुपर्छ, म यतिखेर के काम गरिरहेको छु? के मैले यति बेला गर्नुपर्ने काम यही हो? के मैले यति बेला आफ्नो समयलाई अधिकतम सदुपयोग गरिरहेको छु? के मैले अरूलाई नोक्सान नपार्ने गरी, अरूको अधिकार नखोस्ने गरी मानवोचित ढङ्गले काम गरिरहेको छु? मैले यति बेला गरिरहेको कामले कसैको अधिकार कुण्ठित भइरहेको छ कि? अरूको अधिकार वा सम्पत्ति हरण गर्ने काम भइरहेको छ कि? यति प्रश्न गरिसकेपछि र दिमागले सकारात्मक जवाब दिइसकेपछि बल्ल हामीले त्यस कामलाई निरन्तरता दिनुपर्छ।